हजुर यो अफिसको हाकिम हो भनेर तपाईँले मलाई के सोचेर महिनाभरि दुःख गरेको तलब पनि रेस्टुरेन्टमा लिन आइज भन्नुभयो? के नियतले मलाई छुनुभयो? के नियतले घुम्न हिँड भन्नुभयो?
छोरी,
हजुर।
मलाई त झन् भन्दा झन् चाप्दै गयो। यसो अस्पतालतिर जान पाए नि हुन्थ्यो। अलिअलि भएको पैसा पनि तेरो दाइले जम्मै सकिदियो, पैसा पनि छैन। यसो कतै जागिर पाइन्छ कि जान नानी खोज्न। त्यत्रो डिग्री पास गरेछस् तैँले, दुई चार पैसा कमाएर ल्याइस् भने यसो दबाई पानी होला, घर खर्च पनि चल्ला नि।
आमा पनि भन्ने बित्तिकै जागिर कहाँ पाइन्छ र, त्यो पनि हाम्रो देशमा। म जति पढेका त कति छन् कति छन्। त्यही पनि कोसिस गर्छु के रे, हेरौँ के हुन्छ।
है, के का कोसिस सोसिस हो, हँ? तिमीहरूको आमा छोरी भएर यहाँ के गफ लडाएछौ, हँ? अलिकति मलाई पैसा चाहिएछ, पैसा दिन पर्यो आमा, पैसा चाहियो। बहिनी, मलाई पैसा चाहियो क्या अलिकति। आमा।
होइन, तँलाई दिनदिनै बर्रा लिएर हिँड्न लाज लाग्दैन? दिनदिनै भट्टीमा गएछ, रक्सी घिचेछ, आछ, थर्काछ।
ए आमा, पैसा अब तिमीले दिइहाल्छौ, अब रक्सी बट्टीवालीले दिइहाल्छ, अब खाना म छँदैछु। अब रक्सीवालीको पो भट्टीवालीको व्यापार पनि त बढाइदिनु पर्यो नि आमा, होइन त?
ए दाइ, हजुर यसरी दिनदिनै किन बराल लिएर हिँड्नुहुन्छ र? यसो अलिअलि काम गरे त दुई पैसा भए नि आउँथ्यो नि, घर खर्च भए नि चल्थ्यो। जानुस्, भित्र भात छ, खानुस्।
यो त कस्तो जन्मेछ कि जन्मिन नि, कस्तो दुःख दिएको, कोही सन्तान त के हुने रहेछन् कुन्नि।
आमाले भन्नुभएको पनि ठिकै हो, घर खर्च चलाउन पनि साह्रै गाह्रो भइरहेको छ। केही न केही त मैले पनि जानेकी छु, हातमा सिप छ, यत्रो पढेकी छु, जुनसुकै अफिसमा पनि दिएको काम राम्रैसित गर्न सक्छु। यसो कतै खुल्या रहेछ भने ट्राई गर्न पर्ला, कसो नपाइएला र। आवश्यकता त्यसमा जानु पर्ला। आमा, एक ठाउँमा जागिरको लागि भ्याकेन्सी खुलेको रहेछ, म त्यहाँ भोलि नै गएर एप्लाई गर्नु पर्ला, हुन्न र आमा?
हो र? हुन्छ जान त, भयो भने त राम्रै होला नि नानी।
हस् आमा, अनि केही नास्ता खानुभयो?
कहाँ खानु, जान यसो आज त भोक जागे जस्तो भएछ, भित्र गएर केही भुटभाट पारेर लिएर आएको।
हस् आमा।
ठिक छ, तपाईँको सम्पूर्ण डाटाहरू त एकदम उत्कृष्ट लाग्यो। हामी हजुरलाई फोन गरेर जानकारी गराउनेछौँ है त। हस्, धन्यवाद। ल भाइ, अर्कोलाई पठाउ त।
ल भाइ, तपाईँ आउनुहोस् त।
सर नमस्ते।
बस्नुहोस्। भाइको नाम?
हजुर, रोशन शर्मा पौडेल।
तपाईँ अनलाइन फर्म भर्नु भएको थियो क्यारे, होइन?
हजुर।
ए, तपाईँको बायोडाटा त म सबै हेरेँ है, सबै चिजमा उत्कृष्ट नै हुनुहुँदो रहेछ। ठिक छ, तपाईँलाई हामी इन्फर्म गर्नेछौँ है त।
हस् सर।
हस्। ल भाइ, अर्को पठाउ त।
ल म्याम, तपाईँ आउनुहोस् भित्र।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्। खोइ तपाईँको बायोडाटा हेरौँ त। पढाइ त एकदम राम्रो रहेछ तपाईँको। अनि के छ, अन्य कुनै सिप सिक्नु भएको छ? कम्प्युटर चलाउन जान्नुहुन्छ?
अँ आउँछ सर, मैले कम्प्युटर पनि सिकेकी छु।
ल ठिक छ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ। ठिक छ, यति मेहनत गर्ने मान्छेलाई, यति मेहनती मान्छेलाई हामीले पनि केही सोध्छौँ। तपाईँ अहिले जानुहोस्, हामी खबर गर्नेछौँ।
हस् सर।
हस्। ल, यो केटीलाई चाहिँ राख्नै पर्ला। अरू यताउता कामसाम जे जस्तो भए पनि केटी चाहिँ राख्नै अर्कै छ।
छोरी हेर त, तिम्रो मोबाइलमा फोन आयो।
हजुर। ए ल ल, म आइहालेँ है। हेलो।
प्रतिभाजी बोल्नुभयो हो?
हो हजुर।
ए ल, तपाईँको जागिर पक्का भयो। तपाईँलाई हामीले सिलेक्ट गरेका छौँ। तपाईँ भोलिदेखि नै अफिस जोइन गर्नुहोस् है त।
हस् सर हस्।
हस् हस्।
आमा, हिजो म इन्टरभ्यूको लागि गएकी थिएँ नि, त्यहाँ त मेरो जागिर पक्का भयो अरे। भर्खरै त्यहीँको हाकिमले फोन गर्नुभएको रहेछ।
ए ल ल ल, राम्रो भयो। अब त पैसाको अलि चिन्ता हुन्न कि?
तलब पनि राम्रै बताएका छन् के रे। सायद अब हामीलाई घर खर्च चलाउनलाई खासै गाह्रो हुन्न होला आमा।
ल छोरी ल, राम्रोसँग मिहिनेत गरेर काम गर्यो। दाईको हालत देखिहाल्यौ, त्यस्तै छ। म रोगी भइहालेँ, तिमीले नगरेसम्म कसले गर्ने र?
बहिनी के छ, काम राम्रो चलिरहेछ?
नमस्ते म्याडम।
नमस्ते।
अँ राम्रै छ म्याडम।
ल ठिक छ। आजदेखि हाम्रो यो संस्थाको सम्पूर्ण अकाउन्टेन्टको जिम्मा तपाईँलाई है।
हस् म्याडम।
ल बेस्ट अफ लक, काम राम्रोसँग गर्नुहोला।
हस् म्याडम।
प्रतिभा बहिनी के छ, काम राम्रै चलिरहेछ होला के रे?
अँ राम्रो चलेको म्याडम।
आज अर्की बहिनीको पनि छुट्टी छ, मौसम पनि अलि चिसो चिसो छ, चिया बनाउन है।
चिया।
ल चिया बनाएर क्याबिनमा लिएर आऊ है।
हस् म्याडम।
के छ रेशमजी, काम राम्रो चलिरहेछ?
ओहो म्याम, राम्रो चलिरहेको छ, बस्नुहोस्। अनि के छ तपाईँको चाहिँ सेक्टरको राम्रै चलिरहेको होला क्या?
दुध हालेको चिया आएछ, म त खान्न दुध हालेको चिया त, एक कप कालो चिया लिएर आऊ।
हस् म्याम। चौटा खान गएको बुढी झोलमा डुबेर मरी भनेको यही रहेछ। के का नै होला भनेर जागिर खान आएको, काम त यस्तो यस्तो पो अराउँछन्। आफूभन्दा ठुलाले भनेको मान्नै पर्यो, के गर्ने।
यसलाई हेर्नुहोस्, कुनै पनि हालतमा नछोड्नुहोस् है।
हस् म्याम, हस्।
लौनु म्याम चिया।
बहिनी के छ, काम राम्रै चलिरहेको छ?
राम्रै छ,
हिसाब किताब राम्रै होला कि?
राम्रै छ।
खोइ खोइ त्यो माउन्टेन फिल्म्सको हेरौँ त कस्तो छ हिसाब किताब।
43,000 बाँकी छ।
43,000 जति बाँकी छ। यो त अस्ति दिएको थियो नि त उसले, एउटा चाहिँ अलिकति क्यास दिएको थियो, यहाँ चाहिँ 10,000 रुपियाँ चाहिँ क्यास दिएको थियो मलाई। यो हिसाब मिलाइदिनु होला है। ल राम्रोसित। किन तर्सेको? किन आत्तिएको र? ल ल के हेर्नु, ल राम्रोसित काम गर।
कस्तो मान्छे रहेछ, यसको त चाला मलाई ठिक लागेन, त्यसै आएर छोइन न्यु खोज्दो रहेछ।
बहिनी सुन न, आज सफा गर्ने बहिनी आइरहेनछन्, अनि टोयलेट पनि साह्रै गनाएको रहेछ, क्याबिनमा पनि धुलै धुलो छ, यसो सफा गरिदेऊ न है।
हस् म्याम। अब त अति भयो, गर्दा गर्दा टोयलेट पनि सफा गर अरे, अझै यिनीहरूको रुम सुद्धा मैले सफा गरिदिन पर्ने अरे। अब त आफ्नो घरमा गएर काम गर भन्न पनि बेर लाउँदैनन् यिनीहरूले। के गर्छेस् प्रतिभा, कस्तो दशा लाएर जागिर खान आइछस् कुन्नी यस्तो ठाउँमा।
ए सफा गर्न आयो, ल ल राम्रोसित सफा गर है। अनि यो गिलास सिलास पनि हटाऊ है।
हस् म्याम।
बहिनी सुन न, भोलि हाम्रो घरमा पूजा छ, अनि मैले अर्की बहिनीलाई पनि बोलाएको छु, तिमी पनि यसो आएर सघाइदेऊ न है।
भन्नुहोस् म्याम। म्याम यताको काम?
भोलिको लागि यताको काम म अर्को भाइलाई गर्दिनँ भन्छु।
म्याम घरमा आमालाई पनि खासै सन्चो छैन, अलि बढी नै भएको छ, हस्पिटल लान पर्नेछ। म त भ्याउँदिनँ होला, गाह्रो नमान्नु होला है म्याम।
ए तँलाई जागिर खाने बेलामा राम्रो भयो, अहिले चाहिँ यसो केही काम आयो कि भ्याउँदिनँ अरे। यहाँ तँलाई कुर्सीमा बसेर खुट्टा हल्लाइ हल्लाइ कसले तलब दिन्छ? भोलि खुरुक्क आइस त्यहाँ।
छोरी के भयो? किन निन्याउरो मुख लाइछौ, के भयो र?
आमा, त्यो अफिसमा त मलाई एकाउन्टेन्ट भनेर राखे, कहिले चिया पकाउन पठाउँछन्, कहिले टोयलेट सफा गर्न पठाउँछन्, कहिले रुम सफा गर्न पठाउँछन्। यत्रो पढेर अर्का कहाँ गएर त्यस्तो काम गर्न परेको छ।
हुन्दे बल्ल बल्ल पाएको नोकरी, आखिर तैँले त्यो घरमा पनि तिनै काम गरेको त हो नि, के हुन्छ र? इज्जत नजानी काम गरे त भइहाल्यो नि, तलब पनि राम्रै छ भनेकी छेस्।
त्यो त हो के रे आमा, कति हाँप्छन् ती हाकिम र हाकिमका श्रीमतीले, अरू पनि सबै त्यस्तै छन्। भन्न मात्रै सजिलो, त्यो टर्चर सहन कति गाह्रो हुन्छ।
हुँदै हिँड, भोक लाग्यो होला, नास्ता बनाएर राखेको छु, भित्र हिँड।
सर, आज मैले हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो त्यस्तो? बस न, बसेरै भन न, किन दुःख पाउँछौ उभिएर? भन के कुरा हो?
सर, 2 महिना भयो मेरो अझै तलब आएको छैन। घरमा आमालाई पनि सन्चो छैन, अलिकति पैसा चाहिएको थियो।
ठिक छ, तिमी चिन्ता नमान, कहिलेकाहीँ ढिला पनि हुन सक्छ। ढिला भयो भन्दैमा आत्तिनु पर्दैन। भन्ने बित्तिकै त कहाँ आउँछ र पैसा पनि? हाम्रोमा पनि यताउता आउनु पर्यो, मार्केटबाट उठ्नु पर्यो, अनि बल्ल न तलब पाइने हो।
घरमा खर्चै चल्दैन सर, समयमा पैसा भएन भने त।
ठिक छ, म तिमीलाई अलिकति पैसाको व्यवस्था गरिदिउँला। अहिले अफिस छुट्टी भइसकेपछि पारी रेस्टुरेन्टमा आऊ न, त्यतै भेटौँला। अनि आज गुड फ्राइडे पनि हो, समय मिल्यो भने साँझ कतै यसो घुम्न पनि जाउँला।
सर, अहिले नै दिन मिल्दैन र पैसा? पैसा लिनकै लागि म त्यो रेस्टुरेन्टमा किन जान पर्यो र सर? मैले त मेरो काम गरेको पैसा मागेकी हुँ सर, म घुम्न किन जान पर्यो र? म त जान भ्याउँदिनँ सर।
तिमी पनि कति लाठी छौ के, पैसा कमाउन त्यति सजिलो त कहाँ छ र? तिम्रा लागि हामीले केही गरिसकेपछि त हाम्रो लागि पनि त तिमीले केही गर्नु पर्यो नि।
खबरदार, अब अलिकति पनि बोल्नुभयो र मलाई गलत नियतले छुनुभयो भने म यो बिर्सिने छु कि हजुर यो अफिसको हाकिम हो भनेर। तपाईँले मलाई के सोचेर महिनाभरि दुःख गरेको तलब पनि रेस्टुरेन्टमा लिन आइज भन्नुभयो? के नियतले मलाई छुनुभयो? के नियतले घुम्न हिँड भन्नुभयो? सुन्नुहोस्, तपाईँको यो गलत आचरणको मैले पर्दाफास गर्न सक्छु, बुझ्नुभयो?
ए, तँलाई जागिर दिने म, उल्टो मैलाई तैँले झापड हान्ने? त दुई कौडीकी केटीको यत्रो हिम्मत!
चुप चुप लाग तिमी। मेरो हिम्मत त तिमीले कहाँ देखेका छौ र? यो त अलिकति मात्रै हो। यदि मेरो पैसा भोलिसम्म आएन भने तिमीलाई र तिम्रो यो संस्थालाई के हालत बनाउँछु त्यो मलाई मात्रै थाहा छ। त्यसै डिग्री पास गरेकी छु।
बहिनी, मलाई माफ गरिदेऊ प्लिज, यस्तो नगर, हल्ला नगर प्लिज। यो कुरालाई यहीँ यत्तिकै गुपचुप राखिदेऊ। म तिम्रो पैसा अहिले नै दिन्छु र आइन्दा कसैमाथि पनि यस्तो व्यवहार गर्ने छैन। प्लिज, म तिम्रो पैसा अहिले नै तिम्रो खातामा ट्रान्सफर गरिदिन्छु, प्लिज।
हामी श्रम गर्छौँ पैसाको लागि, तर इज्जत बेच्दैनौँ। तिमीहरू पैसा तिरेर अरूको इमान र इज्जत किन्न खोज्छौ। वास्तवमा आज तिमीहरू जस्ताले गर्दा नै बजारमा श्रमिकको इज्जत छैन। श्रमिकलाई कुल्ली र लेबर भनेर बोलाइन्छ। कहिल्यै पनि श्रमिकहरू कमजोर हुँदैनन्। तिनीहरूको कला र सिपले तिमीहरूको संस्था मजबुत भएको हुन्छ। उल्टो तिमीहरूले तिनीहरूलाई शोषण गर्ने। अब हामी चुप बस्दैनौँ। हेर्नुहोस् है, कतै